यो घटना कास्कीको माछापुच्छे गाउँपालिका वडा नम्बर 9 ल्वाङ गाउँको हो। दिउँसो भलिबल खेलमा लफडा भएपछि राति घरमा नै गएर आक्रमण गरिएको छ। पीडितका अनुसार दिउँसो भलिबल खेल्दा भनाभन भयो, राति तेरो घरमा आएर तँलाई सकाइदिन्छु भनेर धम्काएका थिए। धम्काएनन् मात्र, यति धेरै मानिस लिएर घरमा पुगे र चिरपाटले उनीहरूलाई आक्रमण गर्न थाले। मार्ने उद्देश्यका साथ हात पनि छोडे। छोरालाई हान्न गएका आमालाई पनि बाँकी राखेनन्, जे जे भेटिन्छ प्रहार गर्दै गए।
मारिदिन्छु, यसको घर त बाहिर निस्कि तँलाई मारिदिन्छु, तेरो के अरे घरै जलाइदिन्छु, यो दमाईको घरै जलाइदिनुपर्छ, यसलाई निकाल्नुपर्छ भन्ने कुरा आयो सर। अनि त्यसपछि त्यस्तो हुँदा त बाहिरबाट झ्याल ढोकै फोऱ्यो, झ्यालै फोऱ्यो, झ्याल फोरेर मलाई प्रहार भयो सर सुरुमा।
आमाको दर्दनाक भिडियो एकपालि यो सुन्नुहोस् त। मैले मेरो छोरो बचाउन जाँदा मलाई नै कुटे। मैले न्याय पनि पाइनँ, मैले उपचार पनि पाइनँ। एकल महिला मलाई मार्ने गरेर कुटपिट गरे, आइसियुमा उपचार हुँदै थियो। मिलम मिलम भन्ने दबाब आयो, उपचार नसकिँदै मलाई चौकी बोलाइयो भन्दै आमाले गुहार मागेकी छन्। न्याय मागिएको अवस्था छ।
मेरो शरीर अब मैले काम गरेर खान सक्दिनँ। मेरो छोराछोरी मैले कसरी पाल्ने? मेरो बुढा बितेको 6 महिना भएको छैन। मैले मेरो छोरो जोगाउँछु भन्दा मेरो ज्यान जान लाग्यो सर। मैले यहाँ उपचार नि पाइनँ, मैले यहाँ केही पाइनँ, मैले न्याय पाइनँ सर।
यस घटनामा प्रहरीको कामप्रति नै प्रश्न उठिरहेको छ। पीडितले भिडियो प्रमाणसहित भिडियोमा देखिएका मानिस पक्राउ गरिदिनुहोस्, जाहेरी लिइदिनुहोस् भनेर नाम नै किटान गरेर ल्याउँदा पनि फलानु फलानु नाम हटाउनुहोस् अनि मात्र लिन्छु भनेर दुई पटकसम्म प्रहरीले जाहेरी फिर्ता पठाएको पीडितले आरोप लगाइरहेका छन्।
म हस्पिटल जब थिएँ आमालाई उपचार गरेर आएको थिएँ, यहाँबाट आएर केस मिलाउन आइज, केस मिलाउन आइज भनेर दबाब भइरह्यो। अनि म केस मिलाएर आएर के अरे जाहेरी दिँदा जाहेरी लिएन सर। जाहेरीमा नाम टिपाउँदाखेरि जाहेरीको नामै के अरे यो भन भनेर सरासर उहाँ के अरे यहीँको प्रहरीले नाम केरेर मलाई जाहेरी हाल्न दिएन, यो जाहेरी नहाल अर्को जाहेरी लिएर आइज भन्यो। अनि मलाई जाहेरी चेन्ज गर्न लाग्यो, दुईचोटि जाहेरी लेख्न लाग्यो। अनि फेरि गएर जाहेरी चेन्ज गरेर ल्याउँदाखेरि हामीलाई आइजिपी साहबको फोन आयो, पूर्व आइजिपी गुरुङको फोन आएछ,
बगर प्रहरीका प्रमुखसँग यस विषयमा बुझ्न खोज्दा उनी पत्रकारको नजिक नै परेनन्। त्यस पछाडि कुन चाहिँ कानुनले हामीलाई भित्र आउन दिँदैन, यो घटना बुझ्न किन दिँदैन, के हो तपाईँहरूको कुरो, तपाईँहरूले जाहेरी नलिनुको कारण के हो, किन पीडितलाई दबाब दिइरहनु भएको छ भनेर हामीले बुझ्नु छ भनेपछि त्यहाँ रहेका जो गेटमा रहेका थिए उनले भित्र जान दिए। तर दर्शक मनमा भित्र पुगिसकेपछि आफ्नो कार्यालयमा हुन पनि इन्सपेक्टर आफ्नो माथिपट्टिको तलामा रहेको कोठामा गएर बसिदिए। यस विषयमा बुझ्न हामी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपीसम्म पुग्यौँ र भिडियोमा देखेका मानिसलाई किन समाउनु भएन, पीडितलाई किन दबाब दिनुभयो भन्दा उनले मैले सक्ने गर्छु, कुनै दबाब र प्रभावमा हामी पर्दैनौँ भनेर आश्वासन दिइरहेका छन्। हामी प्रतीक्षा पनि गरिरहेका छौँ। हामी तपाईँलाई यस विषयमा थप फलोअप लिएर आउने नै छौँ।
के अरे हस्पिटलमा आएर मलाई मिल्नुपर्छ, मिल, हामीले पैसाको जति लाग्छ त्यति दिन्छु, मिल भनेर भन्छ।
पैसा जति लाग्छ त्यति दिनु।
हजुर, पैसा तिर्छौँ हामी, मिल, पैसा म भनिदिन्छु, मिल भनेर भन्छ।
मेरो छोरालाई मैले जोगाउँछु भन्दा मेरो छोरामाथि म सुत्दाखेरि मेरो छोराको चोट जति सबै म माथि पऱ्यो। तर मेरो मान्छे थिएर मलाई यतिको बोल्ने सामान बनाइदिनु भयो सर। मैले न्याय खोज्न कहाँ जाने अब?
यस घटना लुकाउन, जोगाउन, बचाउनको लागि यहाँ राजनीतिक दलका नेता, कार्यकर्ता, गुन्डा र पूर्व प्रहरी आइजिपी समेतको पावर लगाइएको छ। प्रहरीले पनि पीडितलाई दबाब दिने, गाली गर्ने गरेको पीडितले अन्तर्वार्ताको क्रममा बताएका छन्। पीडितले भनेअनुसार गुन्डा र दादागिरी देखाउनेसँग के प्रहरी मिलेकै हो त? यो प्रश्न चिन्ह भने यति बेला खडा भइरहेको छ। प्रहरी हाम्रो साथी भन्ने गरिन्छ, तर अपराधीको साथी बन्न खोजेको पीडितको भनाइरहेको छ।
ज्यान मार्ने हो त्यो।
तैँले नछेक तेरो छोरालाई हामी मारेर छोड्छौँ भनेको नि सर।
कानको
कानको सुन पनि छैन।
छैन।
एउटा दिनै छैन। अनि त दमाई समय यस्तो भनेर भन्नुभएको उनले, डाइरेक्ट त दमाईको छोरालाई मारिदिन्छु भरे बेलुका घरमै आएर त्यहाँ कतै नभागिकन बस्यो भनेर भन्नुभयो।
यस घटनाप्रति गृह मन्त्रालयको गम्भीर ध्यान केन्द्रित गराउन चाहन्छौँ। यो घटना मात्र नभई पोखरामा पछिल्लो समय अपराध पनि बढ्दै गएको छ। सुरक्षाको कुरा गर्नुपर्दा केही दिन अगाडि पत्रकार नै सहरको बीचमा कुटिएका छन्। यहाँ डनतन्त्र चलिरहेको छ। दादागिरी र गुन्डाको राज बढ्दै गएको छ। कास्की प्रहरीको कार्यशैलीप्रति नै यति बेला प्रश्न चिन्ह खडा भइरहेको छ।
मलाई मार्यो, मलाई हस्पिटल लैजानु, 20-22 जना केटाहरू आएर मलाई यसरी घरभित्र आक्रमण गर्यो भनेपछि उसको फोन उनीहरूले कब्जा गरिदियो। मैले प्रतिनिधि राम गुरुङलाई तपाईँले पुलिस प्रशासनलाई फोन गर्नुहुन्छ कि मैले गरौँ, अनुप सरलाई, भेडाबारीको इन्चार्जलाई भन्दाखेरि म फोन गर्छु भन्नुभयो। त्यसपछि उहाँहरूले तैनात ड्युटी राख्नुभयो भेडाबारीमा। बाइक गाडी गएको छ भनेपछि त हामी त कुरेर रोक्नु पऱ्यो प्रशासनलाई। म पनि त्यहीँ तैनात भएँ, अलिकति पछाडि बसेँ।
पीडितका अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नुपर्ने भनेर जाहेरी लिएर जाँदा जाहेरी नै फेर्न लगाइयो। सामान्य दुर्व्यवहारको मुद्दा चलाउने प्रयासमा प्रहरी रह्यो। हामी अनुरोध गर्न चाहन्छौँ कि प्रहरीले सकेको चाँडो अपराधलाई कानुनको दायरामा ल्याएर पत्रकार सम्मेलन मार्फत सबै कुरा छर्लङ्ग हुने गरेर सार्वजनिक गरोस्।
हाम्रो आमालाई भेट्नलाई चाहिँ आइसियुमा भेट्नलाई पनि के छ बिरामीको अवस्था भनेर नआउने, उपचार के गरिरहेछ कसो गरिरहेछ, उहाँहरू चौकी बगरमा आएर सोर्स फोर्स लगाएर चाहिँ उहाँहरूले मिल्नुपर्छ भनेर दबाब दिने, बिरामीलाई दिनका दिन भेट्न जाने त्यो आइसियु भएको बिरामीलाई।
आउनुहोस् लागौँ पीडिततर्फ, के भन्नुहुन्छ त उहाँ, घटनाक्रम के थियो र कसरी उहाँहरूले आफ्नो ज्यान बचाउन सफल हुनुभयो भन्ने बारेमा विस्तृत जानकारी दिँदैछौँ।
सर अब भलिबल खेलिरहेको थियौँ, उहाँहरूले अश्लील शब्द बोलेर के अरे बोलेपछि धकलधुकुल भएर अनि यो दमाईको छोरालाई मारिदिन्छु भन्यो, जुन आमालाई पिट्ने लगायत हामीलाई पिट्ने अरुण गुरुङले।
कसले?
अनि यो दमाईको छोरालाई मारिदिन्छु भनिसकेपछि त्यहाँ धकलधुकुल भयो। अनि त्यसपछि धकलधुकुल भएपछि अनि त्यहाँबाट के भन्छ फोन हानेर उसले के अरे यसलाई मार्नु पऱ्यो भनेर केटाहरू बोलाए। फोन हानेर मलाई लाउड स्पिकर गरेर सुनाएर यसलाई मारिदिने हो, तिमीहरू यति गाडीमा मान्छे लिएर आइज भनेर बोलाए।
ए अँ अँ
अनि म त त्यति सामान्य केसमा म यस्तो के होला र भन्ने लाग्यो। अनि आएर म घर आएर आमाहरूसँग अब खाना खाएर सुतिरहेको थिएँ सर। अनि सुतिराख्ने क्रममा अब अचानक राति हो हल्ला आयो। अनि हो हल्ला आएर अनि म के अरे घरबाट उठेँ, बिस्तारोबाट उठेर बाहिर हेर्दाखेरि मान्छे थुप्रै थिए। अनि मान्छे थुप्रै भएपछि मैले को हो भनेर सोद्धाखेरि मारिदिन्छु यसको घर, तँ बाहिर निस्कि तँलाई मारिदिन्छु, तेरो के अरे घरै जलाइदिन्छु, यो दमाईको घरै जलाइदिनुपर्छ, यसलाई निकाल्नुपर्छ भन्ने कुरा आयो सर। अनि त्यसपछि त्यस्तो हुँदा त बाहिरबाट झ्याल ढोकै फोऱ्यो, झ्यालै फोऱ्यो, झ्याल फोरेर मलाई प्रहार भयो सर।
केले हाने?
सुरुमै के अरे चिरपाटेले हान्यो सर मलाई।
चिरपट दाउराले।
झ्याल टोकेर झ्याल फोरेर चिरपाटेले हान्यो।
अँ
त्यसपछि त्यहाँबाट उस गर्दा गर्दा मसँग भिडियो फुटेज, मैले भिडियो फुटेज बनाएँ सर त्यो हानेको। म चाहिँ झैझगडातिर नजाऊँ, अब जसरी हुन्छ सोल्युसनतिर जाऊँ भनेर भिडियो फुटेज बनाएँ सर। त्यसपछि को कोले फुटाले सबले के अरे ढोका फुटालेर भित्र छिरेर अनि आमालाई यसरी के अरे आइसियुमा राख्नु पनि बनाइदियो सर।
आमालाई कहाँ आक्रमण भएको?
मेट्रो सिटीमा भयो सर।
आक्रमण भनेको चोट चाहिँ कहाँ लागेको
चोट सर ढाडमा लागेको अनि टाउकोमा अनि यो हातहरूमा लाग्छ सर।
है?
हजुर, चिरपटले रडले हजुर, अनि बाउसो साउसो सबै लिएर आएको थियो सर।
चिरपटले हानेका आमालाई है?
हजुर,
त्यस पछाडि यो कहिलेको घटना हो ठ्याक्क?
यो 9 गतिको सर, यही महिना।
9 गते
हजुर, 10 गतिको, 10 गति बेलुका।
बेलुका रातिमा हो आक्रमण भएको?
हजुर, राति 10 बजे।
10 बजे तपाईँहरू भलिबल खेल्नुभयो।
हजुर
भलिबल खेल्दाखेरि सामान्य झगडा भना भन्नुभयो, हातहालाल भएन, सामान्य झगडा भयो।
हजुर, भएन। हजुर हजुर,
अनि तपाईँ घर जानुभयो। घर गएर बेलुका 10:30 बजे चाहिँ तपाईँको घर चाहिँ आक्रमण गर्न कतिजनाको समूह आयो?
आक्रमणमा सर 6-7 जना थिए सर।
6-7 जना।
हजुर
उनको घर परिवार 5 जना अनि बाहिरी पनि आएका छन्।
हजुर, अनि बाहिर मान्छे 2-3 जना,
नामसहित भन्न।
नामसहित भन्,
नामसहित भन्नुपर्छ सर।
भन्नुहोस्।
के अरे अरुण गुरुङ आएको थियो सर। अनि के अरे स्वयं हजुर गुन्डा भन् अब दादागिरी देखाउने खाले अब सर, पिटिसी दादागिरी देखायो नि सर।
को हो यो अरुण गुरुङ भन्ने? गुन्डा हो त्यहाँको? त्यहाँको गुन्डा दादा हो? ए अँ,
अनि आशिष गुरुङ, अनि राजेश गुरुङ, देवी गुरुङ, अस्मिता गुरुङ, त्यसपछि के अरे अनिल,
आशिष गुरुङ, राजेश गुरुङ, अस्मिता गुरुङ। ए महिला पनि आएका हुन्?
महिला पनि हो 2 जना।
हजुर महिला सबै, अनि के भन्छ अमृत गौतम, अनि अनिल विक, अनि विनोद गुरुङ।
ए अँ अँ, अर्को टिमका हो नि ती भलिबलका?
हजुर हजुर, यहाँ चाहिँ सर अब के अरे म हस्पिटल जब थिएँ आमालाई उपचार गरेर आएको थिएँ, यहाँबाट आएर केस मिलाउन आइज, केस मिलाउन आइज भनेर दबाब भइरह्यो। अनि म केस मिलाएर आएर के अरे जाहेरी दिँदा जाहेरी लिएन सर। जाहेरीमा नाम टिपाउँदाखेरि जाहेरीको नामै के अरे यो भन भनेर सरासर उहाँ के अरे यहीँको प्रहरीले नाम केरेर मलाई जाहेरी हाल्न दिएन, यो जाहेरी नहाल अर्को जाहेरी लिएर आइज भन्यो। अनि मलाई जाहेरी चेन्ज गर्न लाग्यो, दुईचोटि जाहेरी लेख्न लाग्यो। अनि फेरि गएर जाहेरी चेन्ज गरेर ल्याउँदाखेरि हामीलाई आइजिपी साहबको फोन आयो, पूर्व आइजिपीको फोन आएछ। अरू अब सर मैले त हस्पिटलमा अब दुनियाँको फोन आउने, त्यसपछि मिल मिल तिमीहरू मिल्नै पर्छ, त्यस्तो उस गर्नुहुन्न, त्यस्तो भन्ने कुराहरू जसरी हुन्छ मिल भन्ने कुरा भयो।
एउटै गाउँको।
अनि यहाँ आउँदाखेरि न जाहेरी लेख्न पाउने सर, न अब के अरे हस्पिटलमा आएर मलाई मिल्नुपर्छ मिल, हामीले पैसाको जति लाग्छ त्यति दिन्छु मिल भनेर भने।
पैसा जति लाग्छ त्यति दिने।
हजुर, पैसा तिर्छौँ हामी, मिल पैसा म भनिदिन्छु मिल भनेर भनेछ।
के भएको छ तपाईँलाई?
मेरो त सबै शरीर केही छैन। अब मेरो छोरालाई जोगाउँछु भन्दा सर मेरो शरीर त अब मैले काम गरेर खान सक्दिनँ, मेरो छोराछोरी मैले कसरी पाल्ने? मेरो बुढा बितेको 6 महिना भयो छैन।
मैले मेरो छोरो जोगाउँछु भन्दा मेरो ज्यान जान लाग्यो सर। मैले यहाँ उपचार नि पाइनँ, मैले यहाँ केही पाइनँ, मैले न्याय पाइनँ सर। म एकल महिला हुँ, मैले कुनै न्याय पाइनँ, मलाई न्याय दिलाइदिनु पर्यो।
रिङ हरायो के के सबै
उनीहरूसँग बाउसो छ सर, उनीहरूसँग सबै चिज थियो क्या। मैले नगर नगर, मलाई यसो नगर, मेरो छोरालाई यसो नगर भन्दा भन्दै मेरो यस्तो हालतमा पुऱ्याइदिनु भयो।
तपाईँलाई पनि पिटे?
अब
छुट्याउन जाँदा पिटेका हुन् कि सिधै हमला गरे?
मलाई मेरो छोरालाई मैले जोगाउँछु भन्दा मेरो छोरामाथि म सुत्दाखेरि मेरो छोराको चोट जति सबै म माथि पऱ्यो। तर मेरो मान्छे थियो र मलाई यतिको बोल्नेसम्म बनाइदिनु भयो सर। मैले न्याय खोज्न कहाँ जाने अब? मैले न्याय पाइनँ। म त बिहान काम गरेर बेलुका खाने मान्छे हो, अब मेरो छोराछोरीले के खाने?
तपाईँको चाहिँ कुरा के हो भन्नु त?
हाम्रो चाहिँ सर अब जाहेरी चाहिँ अब जाहेरी दिँदाखेरि जाहेरी चाहिँ सही लिइदिनु पऱ्यो। अब जाहेरी भन्नाले जाहेरी चाहिँ अब यो उसले अब पुलिस प्रशासनको काम त होइन नि त सर।
सही भनेको केमा?
अब
तपाईँलाई त्यहाँ मार्ने आएका हुन्,
हजुर हजुर मार्नै
मार्न त
मार्ने कुट्ने
आएको
मार्नै खोजेर आएको भयो नि, मार्ने हो भनेर आएको नि।
आएका हुन्, एउटा ज्यान मार्ने उद्योग, ज्यान मार्ने उद्योग।
तैँले नछेक तेरो छोरालाई हामी मारेर छोड्छौँ भनेको नि सर।
कानको सुन पनि छैन,
कानको एउटा रिङै
कानको सुन पनि छैन।
छैन।
छैन सर।
एउटा रिङ छैन।
खै सर अब त्यो त तिनीहरू आयो, अब के गर्यो अब त्यो चाहिँ बेलुका सुत्नेसम्म सलामत थियो सर।
लगाइ कि अब जहाँ अब पनि त्यहाँ पाइन पर्ने हो।
त्यसरी त्यो राति झगडा भएपछि सुनै छैन म।
अहिले तपाईँलाई त भनेपछि त गाउँतिर जाँदा पनि त खतरै होला त।
त्यही छ सर।
घेराबन्दी छ मेरो साक्कै
गाउँतिर जाँदाखेरि सबले घेरेछ सर।
गाउँको जम्मै युवकले।
कान्छी आमा सर, उहाँ मेरो साक्कै भाइ।
म गाउँ जान सक्ने अवस्था छैन सर, सबैले टर्चर दिइरहेछ, त्यही भएर गाउँ जान सक्ने अवस्था छैन। अब गाउँको राम्रो उस भन्ने मान्छेहरूले धरी तातो भात के अरे तातै निल्नुपर्छ भनेर अझै झन् तातो कुरा तातै लड्नुपर्छ, खुनको बदला खुनको खुनै हुन्छ भनेर झन्
तपाईँले के भनिदिनु भएको थियो त्यस्तो जुन शब्दले उनीहरू तपाईँतिर रुष्ट भए र तपाईँलाई त्यति धेरै आक्रमण गर्न आइपुगे?
त्यो खासै के भएको भने सर, मैले गेम खेल्दै थिएँ सर।
भन्न त भन्नुभयो होला।
अनि विपक्षले के अरे आमा चक्कर लाएर मुख छोडेको थियो। अनि मुख नछोडाइ भाइ भन्दाखेरि तँ बढी भओस् भनेर डाइरेक्ट अरूको कजमा ऊ आएर अनि तँ दमाई समय यस्तो भनेर भन्नुभएको उसले डाइरेक्ट तँ दमाईको छोरालाई मारिदिन्छु भरे बेलुका घरमै आएर त्यहाँ कतै नभागिकन बस्यो भनेर भन्नुभयो।
है, सिधै धम्की दियो।
हजुर सिधै सर।
प्रक्रिया तपाईँको हेर्ने हो भने दुईजनाको धगला धगला भयो ग्राउन्डमा, सार्वजनिक ठाउँमा झगडा भइसकेपछि उनीहरूले के गर्न सक्थ्यो भन्दाखेरि बाटोमै ढुकेर पनि दुई चार थप्पड लगाएर कि पुलिस प्रशासन कि सामाजिक हिसाबले ओडामा प्रतिनिधिहरूलाई फोन गरेर जानकारी गराएर म माथि यसरी दोमन गर्यो या जे पनि भन्न सक्थ्यो उनीहरूले। रातिको 10:30 बजे बाहिरी मान्छे एक दुईजना गाडीसहित लिएर घरभित्र प्राइभेट घरमा आएर झ्याल ढोका फोरेर मान्छेलाई रडले बाउसोले तपाईँको चाहिँ नि दाउरो चिरपटले हानेर तपाईँको मान्छेलाई छोरामाथि आक्रमण गर्दाखेरि आमाले बचाउँछु भन्दाखेरि सबै चोट त्यो हान्दा त विचार पुऱ्याएर हान्न सक्ने त उसको चेतना त हुनुपर्ने हो। छोरी मान्छे जो आमा छोरामाथि भइसकेपछि उनीहरूले त्यो आमामाथि चोट पर्छ भन्ने कुराहरू बुझ्न नसक्ने, त्यो त त्यहाँ प्रत्यक्ष जान जान आमालाई देखि देखि उनीहरूले हानेको देखिन्छ। अनि उहाँ मलाई फोन आयो, दाइ मलाई मार्यो, मलाई हस्पिटल लैजानु, 20-22 जना केटाहरू आएर मलाई यसरी घरभित्रै आक्रमण गर्यो भनेपछि उसको फोन उनीहरूले कब्जा गरिदियो। त्यसपछि उहाँहरूले तैनात ड्युटी राख्नुभयो भेडाबारीमा, बाइक गाडी गएको छ भनेपछि त हामी त कुरेर रोक्नु पऱ्यो प्रशासनलाई। म पनि त्यहीँ तैनात भएँ, अलिकति पछाडि बसेँ, पुलिस प्रशासनलाई सहयोग गर्नलाई हामी पनि बस्यौँ। अब मेरो आफ्नै कान्छेमा आफ्नै भाइमाथि घरमाथि त्यस्तो दुर्व्यवहार भइसकेपछि म पनि त्यहाँ तैनात भएर बसिसकेपछि अनि त्यसको आधा घन्टामा हामी घरमा पुग्दाखेरि त्यहाँको समाजहरू फर्किँदै थिए। अब जो सूर्य परिवार मेरो दाइ आउँदै हुनुहुन्छ भनेर उहाँहरूले रोक्न खोज्दा पनि त्यहाँको समाजहरू हामी मिलिसक्यौँ, यो मिल्यो भनेर उनीहरू निस्किराख्नु भएको थियो। कोही पनि आँगनमा हुनुहुन्थेन, हाम्रो पीडित पक्ष हामी घरको आँगनमा थियौँ। भइसकेपछि अनि आमालाई भोलिपल्ट हामीले पुलिसलाई उस गर्दाखेरि हस्पिटल लैजानुपर्छ भनेर पुलिस प्रशासनले भन्दाखेरि अब छोरो घरमा छैन, त्यो बिहानदेखि घरमा छैन ऊ। अनि आमाले मेरो छोरा पहिला ल्याइदेऊ म उपचार गर्न जान्छु भन्दाखेरि पछि मलाई फोन आइसकेपछि भाइ परेन त्यहाँ आउन, भाइ नभए पनि त्यहाँको प्रतिनिधि अर्जुन परिवारलाई चाहिँ मैले फोन गरेर तपाईँले हस्पिटल लैदिने काम गर्नुहोस् भनेपछि गाडी रिजर्भ गरेर मेट्रो सिटी ल्याइयो। मेट्रो सिटीबाट पनि एक रात राखेर त्यहाँपछि यता रिफर गरियो मणिपालमा। मणिपालमा रिफर गरियो, त्यहाँ 3 दिन आइसियुमा बस्नुभयो।
यता एक दिन मेट्रो सिटीमा बस्नुभयो। मैले डाक्टर भरत खत्रीलाई मेरो बिरामी मेरो कान्छेमा हो सर, आमा आइसियुमा हुनुहुन्छ, बिरामीको अवस्था के छ तपाईँले राम्रोसँग हेरिदिनु पऱ्यो भनेर मैले 11, 11:30, 12 बजी फोन गरेँ डाक्टर भरत खत्रीलाई। उहाँले हामीलाई पहिल्यैदेखि सहयोग गर्ने भएको कारणले हाम्रो बिरामीलाई अलिक केयरिङ गरिदिनु होला, इमर्जेन्सी इमिडिएटली केही भइहाल्यो भने भनेर हामीले उपचार त्यसरी गर्दाखेरि यता उस गरिदियो। गरिसकेपछि यहाँ के हुँदो रहेछ भनेपछि हाम्रो घरको अवस्था हेर्न, हाम्रो आमालाई भेट्नलाई चाहिँ आइसियुमा भेट्नलाई पनि के छ बिरामीको अवस्था भनेर नआउने, उपचार के गरिरहेछ कसो गरिरहेछ, उहाँहरू चौकी बगरमा आएर सोर्स फोर्स लगाएर चाहिँ उहाँहरूले मिल्नुपर्छ भनेर दबाब दिने, बिरामीलाई दिनका दिन भेट्न जाने त्यो आइसियु भएको बिरामीलाई। मैले के भनेको भने हाम्रो फ्यामिली बाहेक त्यहाँ प्रतिनिधि एक दुईजना ल त्यो जाने कुरो फरक रह्यो, न जो पाए त्यसलाई चाहिँ छिर्न नदिनु होला भनेर त्यहाँ प्रशासनको साथीलाई पनि भनेर पुलिस प्रशासनको साथीलाई पनि रोकथाम लगाइयो। त्यसपछि अहिले हामीले जाहेर दिन आयौँ, उनीहरूले तपाईँहरूले जाहेरी आज दिने भए दिनुहोस्, होइन भने यिनीहरूलाई निकालिदिन्छु भन्ने खालको कुरा भइसकेपछि हामी एउटा सर्वहारा वर्ग, हामी काम गरेर खाने वर्गलाई त कानुन नियम त सबैले पढेको छैनौँ हामीले, सबै हामीलाई थाहा छैन। पुलिस प्रशासनलाई त त्यो कानुनको नौवटा सिंह हुन्छ भने जस्तो उनीहरूले त हामीलाई त जाहेरी हालिहाल्नुहोस् न छोडिदिन्छु यिनीहरूलाई भने जस्तो कुरा गरेपछि अहिले हामी जाहेरी हिजो अस्ति आएर जाहेरी दियौँ सर।
ए अहिले त्यस्तो भन्छ पुलिसले?
जाहेरी हामीले के हाल्न, हाम्रो जाहेरी के दर्ता गरिदिनुहोस् भनेर जिप्रक गयौँ हामीले। जाहेरी लेखेर हामीले मुद्दा चाहिँ त्यहाँ घटना प्रक्रिया हेर्ने हो भने चोरी डाँका मुद्दा पनि चलाउन मिल्ने छ होइन, कानको एउटा रिङ हराएको अवस्था छ। पुलिस प्रशासन भेडाबाडीले पनि त्यसको मुचुल्का सबै उठाएको छ, भिडियोहरू सबै छ। लगायत हामीले कुटपिट अनि देवानी कुटपिट होइन, हामीले ज्यान मार्ने उद्योग मुद्दाहरू हामीले दायर गर्दाखेरि यो कुनै पनि मिल्दैन भनेर भाइलाई, विशाल परियारलाई, जो जाहेरवाला भाइलाई फेरि यो रिटर्न ब्याक गरेर फेरि अर्को लेखेर आउनुहोस्, यो भएन। उहाँले किटानी 5 जनालाई गर्नुभएको छ, छोरा मान्छे 7 जनालाई गर्नुभएको छ। अरुण गुरुङ, आशिष गुरुङ, राजेश गुरुङ, अमृत गौतम, विनोद गुरुङ लगायत अनिल विक, यता अनि अस्मिता गुरुङ जो स्वयं भिडियोमै हुनुहुन्छ, उहाँको मम्मी देवी गुरुङ हुनुहुन्छ, स्वयं भिडियोमा हुनुहुन्छ। हामीले उहाँहरूलाई जाहेरी दिएर उहाँहरूलाई समातेर थुन्नुहोस् भन्न पाउने अधिकार छ कि छैन? ह्युमन राइट्स कहाँ छ? यो हाम्रो अधिकारको कुरा हो कि होइन भन्दाखेरि अहिले यहाँको बोधराज रेग्मी इन्सपेक्टर, यहाँको निरीक्षक, उहाँले के भन्नुहुन्छ, यो मिल्दैन, मलाई चाहिँ आइजिपी, पूर्व आइजिपी हेम गुरुङको एकदम प्रेसर आइरहेछ, 100 ठाउँबाट मलाई फोन आएछ, त्यो भएको कारणले तपाईँहरू मिल्नुहोस् भनिसकेपछि मैले के जवाब दिएँ भने यदि तपाईँलाई तत्कालीन आइजिपीको फोन आयो भने, हाम्रो पीडितको तर्फबाट फोन आयो भने, मानव अधिकार आयो भने, मिडियाबाजी आयो भने हामी अधिकार खोज्दै हिँड्यो र तपाईँहरू कहाँ आइपुग्यो भने तपाईँले के जवाब दिनुहुन्छ? यसको सही जवाब तपाईँहरूसँग छ। हामीले स्मार्ट क्वेसन गरिरहेको छौँ, जाहेरी हाल्न आइरहेको छौँ, तपाईँले स्मार्ट एन्सर दिनुहोस्। हामीले जाहेरी जे दर्ता गर्न आएका छौँ घटना प्रक्रिया अनुसार गर्न आएको छौँ, हामीले बढी बढाउ गरेर यहाँ आएको छैनौँ। तपाईँले जसरी गरिदिनुहोस् भन्दाखेरि उहाँले अभद्र सार्वजनिक मुद्दा दायर गर्नुभयो।
अभद्र व्यवहार मात्र।
अभद्र व्यवहार सार्वजनिक दर्ता गरिसक्यो भने आज फेरि बिरामीलाई लिएर आउनुहोस् भनेर बोलाउनु भयो। यो बोलाउनुको अर्थ रहस्य के हो भन्दा यहाँ राजनीतिकरण गरेर यो कानुनलाई व्यवसायिकको ढङ्गले होइन, सबै पावर मिलाएर पावर पहुँच पैसाको भरमा मिल्न आइज भने जस्तो आज हामी प्रत्यक्ष देख्यौँ। हाम्रो घर परिवार, हाम्रो सबै इष्टमित्र साथीभाइ सबै हामी यहाँ छौँ। अहिले बिरामी हेर्नुहोस्, आइसियुबाट एक दिनमै तल, 3 दिनमै तल झारियो, हाम्रो बिरामीलाई वार्डमा झारियो। वार्डबाट हिजो नै चाहिँ तपाईँको डिस्चार्ज गरेर आज मिल्ने भनेर बोलाएको चाहिँ प्रत्यक्ष यो सबैले बुझ्ने कुरा रहेन। यो ह्युमन राइट्सले हरेक मानव अधिकारहरूले यो बुझ्ने कुरा भएन सर। हाम्रो गुनासो त्यही हो।